छालीको आइटम 10 फिटको मैले 3.5 लाखसम्म बेचेको छु। अरूले ट्रेनिङ दिने बेला चाहिँ पैसा लिन्थ्यो, मैले चाहिँ उल्टा दिएर। वार्षिक अर्बौँ रुपियाँको टोकन त चाइनिज युज गरिरहेछ नेपाल सरकारले। राजनीति फेरबदल चाहिँ मलाई चाहिँ फाइदा पुगिरहेको हुन्छ। सरले पनि पढाइ भएपछि जहिले गाली गर्ने, अनि आर्टको काम आयो भने चाहिँ ल जयको जस्तो हुनुपर्छ ल हेर। मेरो नाम चाहिँ जयराम मानन्धर, काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 7 मा BJS handicraft and Panauti souvenir house भनेर विगत 15-16 वर्षदेखि चलाइरहेको छु। जुन खेर गइरहेको हुन्छ नि त, वस्तुलाई खुवाउने गाउँ निकालेर जुन बोटहरू छ त्यसको काम गरिरहेको छ। छालीको चाहिँ धेरै चिज बन्छ, जस्तै होटलहरूमा सजाउनुको लागि गिफ्ट आइटम भयो, रिसेप्सनमा राख्ने, अनि घरहरू डेकोरेसन गर्नलाई भित्र, अनि गिफ्टहरू दिनलाई टोकन अफ लभहरू भयो। अहिले चाहिँ प्राय टोकनको लागि चाहिँ धेरै गइरहेछ। भिजिट 98 मा सुरु हुने बेला चाहिँ एउटा पिक्चर हेरेर मैले गरेको थिएँ, सिक्न चाहिँ सिक्न पाइनँ, हेरेर गर्ने बेला चाहिँ त्योभन्दा राम्रो भयो। र पहिलो पिक्चर मैले 550 मा बेचेँ। पछि जब गर्ने भयो, जब गर्दा गर्दै बिहे गरियो, बिहे गरेपछि अब जबले त पुग्दैन, त्यसको लागि चाहिँ आफ्नै बिजनेस केही गरौँ त भन्दा आफूले सिकेको सिपलाई चाहिँ किन नगर्ने त, त्यो भएको भएर यसैलाई कन्टिन्यू दिनु थालेँ। म चाहिँ सामान्य परिवारबाट हुर्केको थिएँ। यो कामले चाहिँ अहिले चाहिँ जस नाम दियो दाम दियो होइन, पुरै परिवारलाई खर्च गरेर पनि सञ्चय गर्ने केही हुन्छ। अहिलेसम्म निराश हुनुपर्ने अवस्था छैन। लाखौँ रुपियाँ खर्च गरेर 20-25 हजार तलबको लागि बाहिर गइरहेको हुन्छ, त्योभन्दा बेसी यहीँ इन्कम हुन्छ खेर गइरहेको छालीबाट। लगानी भनेकै फ्रेमिङको लागि मात्र हो, अनि अलिकति गम भयो, नेपाली पेपर, खासै अरू चाहिँ चाहिँदैन। 20-25 रुपियाँको छाली किनेर ल्यायो भने 20-25 सय 20-25 हजारको सामान बन्थ्यो। खास मेरो बजार चाहिँ अफिस अफिसमा भनौँ न, किन अफिस भयो, अनि डेकोरेसन गर्ने घरहरूको लागि, होटलहरू सजाउनुको लागि गइरहेछ। अनि एउटा गर्व के छ भने छालीबाट बनेको सामान हरेक मन्त्रालयमा टोकनको रूपमा या गिफ्टको रूपमा जे छ अहिले, त्यति चाहिँ गर्व छ मलाई। कुनै पनि टोकनहरू प्रोग्राम हुने बेला चाहियो भने चाहिँ ह्यान्डिक्राफ्टै दिनुपर्छ, ह्यान्डिक्राफ्टलाई प्रमोसन गर्नुपर्छ भन्ने गर्नुभएको छ। त्यो भएको भएर कुनै पनि प्रोग्राममा टोकनको लागि यहीँ आउनुहुन्छ। भिआइपी भिभिआइपीको लागि, चिफ गेस्टहरूको लागि भनौँ न, त्यसको टोकनको मेन स्रोत नै अब पनौती छालीको दिउँ है भन्ने भएपछि। एकदम सिजन भनेको चाहिँ दसैँ तिहार हो, एकदमै प्याक सिजन हो। त्यो टाइममा चाहिँ त्यत्रो काम त्यो हुन्छ नि, अरूलाई लाउँदा पनि भ्याउँदैन। राज्य सरकारले नै नेपाली उद्यमीहरूले उत्पादन गरेको चिजलाई चाहिँ खरिद गर्नुपर्छ, केही महँगो भए पनि। तर अझ हाम्रोमा त महँगो छैन, चाइनिज हेर्ने हो भने त त्योभन्दा अझ सस्तो छ हाम्रो टोकनहरू। त्यो टोकन मात्र युज गर्दा पनि धेरै उद्यमीहरूलाई राहत हुन्थ्यो, किन भन्दा वार्षिक अर्बौँ रुपियाँको टोकन त चाइनिज युज गरिरहेछ नेपाल सरकारले। त्यो मात्र पनि रोक्न पायो भने उद्यमीहरूलाई कति काम हुन्थ्यो। चाइनाले त छालीको निकाल्छ भने निकालिरहेछ नि त, मास्क प्रोडक्सन गर्छ उनीहरूले, तर मेसिनमा प्रविधिमा, तर हाम्रो त्यो प्रविधि छैन, ह्यान्डमेड भयो। तर उनीहरूको भन्दा चाहिँ एकदम फाइन, किनभने अस्ति चाइनिजहरूसँग पनि बसेँ म, हाम्रोलाई उनीहरूकोले भ्याएको छैन। नेपालमा उत्पादन उद्यमीहरूले उत्पादन गरेको सामान नै युज गर्नुपर्छ है कुनै पनि सरकारी कार्यालयमा। यदि त्यो कागजी रूपमा नरहेर साँच्चीकै कार्यान्वयन गर्ने हो भने नेपालीहरू विदेश जानै पर्दैन। हामीले क्राफ्टमा होमिने हो भने खेर जाने चिज केही पनि देख्दैन। छाली पराल ढुङ्गा भयो, जे पनिमा कला छ, कृषि पेसा त्यत्तिकै छ, खेर जाने चिजै छैन कि बनाएर फाल्ने चिजमा पनि हामीले क्राफ्टमा ढाल्न सक्छौँ। जति पनि सङ्घ संस्था छ BJS भनेपछि पनौती चिन्छ। अब